दृढ इच्छा शक्ति र आत्मविश्वास भयो भने उमेर बाधक हुँदैन। एका बिहानै सहरका ढोका ढोका पुगेर दुध खुवाउने हरिकृष्ण चापागाईलाई यो वाक्य पनि कमै हुन्छ।
म अहिले 54 वर्ष भयो। 7.5 एसएलसी दिएपछि अनिखेर म कलेज जाँदै पिपल्स क्याम्पसमा पढेँ। मैले कलेज जाँदै यो दुधको व्यवसाय गर्दै पिपल्स क्याम्पसमा बिकमसम्म पढेँ। अनिखेर त्यहाँबाट घरको अवस्थाले भन्दा नि अब त्यो बुवाहरूको पेसा यो पहिलेदेखि थियो, यसैमा लाग्यो।
हँसिलो अनुहारका साथ गाईको दुध घर घर पुर्याउने उनी निकै खुसी देखिन्छन्। हरि दाइ भनेर चिनिने चापागाई काठमाडौँका रैथाने हुन्। तारकेश्वरको लोलाङ हाइटमा पुर्ख्यौली घर भएका 54 वर्षीय हरि दाइ आफ्नो पुर्ख्यौली पेसालाई निरन्तरता दिइरहेका छन्। पिता पुर्खाले चलाउँदै आएको यो पेसामा बच्चैदेखि उनी लागेका हुन्।
9 वर्ष उमेरदेखिबाट 9 वर्ष उमेरदेखि मैले खेतीको काम गरेँ। मैले पेसा भनेको एउटा धर्म हो, पूजा हो।
पहिला पहिला दैनिक 100 लिटरसम्म दुध बेच्ने गरेका हरि दाइ अहिले भने बुढ्यौली लाग्दै गएपछि दैनिक 45 लिटर जति दुध घर घर पुगेर बेच्ने गरेका छन्। उमेर ढल्किँदै जाँदा पनि निरन्तर चलिरहेको हरिदाईको यो लगन देख्दा उनका आफन्त नै पनि अब रिटायर्ड लाइफ जिउन सुझाउँछन्, तर हरि दाइ भने शरीरले थेगुन्जेल परिश्रम गरिरहनुपर्ने बताउँछन्।
म अहिले 45 लिटर बेच्छु अहिले। पहिले त तपाईँको 100 ओभर बेच्थेँ। सबैजनाले भन्छन् तेरो त उमेर त अब त झन् झन् गइसक्यो, वरिपरि सबैले छोडिसक्यो काम साम, अब यो काम किन गर्छस्, अरू काम गर। जब हामी बेडमा बस्छौँ नि, बिरामीमा नसक्ने हुन्छ नि, तब मान्छे बुढो हुन्छ।
9 वर्षको उमेरदेखि पशुपालन र दुध व्यवसायमा लागेका हरि दाइ यो पेसाको औधी माया लाग्ने बताउँछन्। उनका पुर्खाले उनीमाथि सुम्पिएको यो पेसा नयाँ पुस्तालाई हस्तान्तरण गर्न नपाउने हो कि भन्ने चिन्ता उनमा रहेको छ।
कृषिमा पुरै चेन्ज भइदियो। कृषिमा भन्दा नि अहिलेका जेनेरेसन पुरै चेन्ज भइदियो। पुरानो जुन पेसा छ नि सबै नै विस्थापित भइदियो। सबभन्दा ठुलो दुःखको कुरा यही छ। हेर, अब हिजोसम्म मैले बाउको पेसा मैले धानेर आएको थिएँ। मेरो हजुरबाउ जुजुबाउदेखिको हो होइन, करिब करिब 300 वर्ष अगाडिको हाम्रो यो हो यो। अब अहिले चाहिँ आएर टुङ्गिने भन्यो।
नयाँ पुस्ता निराश भएर थोरै कमाउन पनि विदेश गएको देख्दा उनलाई निकै दुःख लाग्छ। नेपालमा कामको सम्मान नभएकाले यस्तो समस्या भएको उनको बुझाइ छ। समयक्रमसँगै भइरहने परिवर्तनमा बसाइसराई स्वाभाविक भए पनि कसै न कसैले कृषि पेसा पनि धान्नुपर्ने उनको बुझाइ छ।
विदेशतिर किन गएका छन् मैले बुझ्न सकिनँ। एउटा यो माइग्रेसन भनेको चिज यस्तो रहेछ कि जुन यो चाहिँ एक ठाउँबाट अर्को ठाउँ जाने भनेको यो पुस्तौँ पुस्तौँ वर्षौँ वर्षदेखि भइरहेको छ। अब हाम्रो बच्चाहरूले पनि यहाँ अपर्च्युनिटी नदेखेर गएका हुन् कि के हो, अथवा योभन्दा राम्रो भौतिक सुविधा देखेर हो कि के हो, अब उनीहरूले यहाँ किन गए त्यो बुझ्न सकिनँ क्या। उनीहरू जहाँ गए नि फिजिकल त एक्सर्साइज गर्नै पर्छ, त्यो त काम त गर्नै पर्छ। जहाँ गए कामको प्रकृति फरक होला, काम गर्ने तरिका फरक होला, यहाँ काम गर्ने अर्को किसिमको होला, त्यहाँ काम गर्ने अर्को किसिमको होला, कामको प्रकृति फरक होला, तर जहाँ गए नि परिश्रम गर्नै पर्छ। आफ्नो देश छोडेर सकेसम्म म चाहिँ जानु राम्रो होइन। यिनै छ सुनको चरा नानी, सुनको चरा यहीँ छ, त्यसलाई टिप्न जानेनन् क्या।
नेपालमा कृषिमा व्यावसायिक हिसाबले स्तरोन्नति हुन नसक्दा किसानहरू समस्यामा परेकोमा पनि उनी निकै दुखी हुन्छन्। सरकारले वर्षेनी करोडौं रकम कृषिका नाममा खर्च गर्दा पनि लक्षित वर्ग पुग्न नसकेको बताउँदै हरि दाइ सरकारी कार्यक्रम र अनुदानको सदुपयोग हुनुपर्ने बताउँछन्।
सरकारले लक्ष्य लियो होइन, लक्ष्य कसरी लियो भने नि एउटा कोठा बसेर लियो। कृषकसँग के छ भने काउन्सिलिङ कसले गर्दै गरेन, त्यहाँ गरे कोठामा गरे, आफ्नो जुन चाहिँ नियुक्ति जसलाई गरेको छ उसैलाई मात्रै भरण पोषण गरे, उनीहरूले चाहिँ आफ्नो किसिमको मान्छेलाई मात्रै गरे। त्यो कृषकको ठाउँमा चाहिँ 10% पुगेको छैन। सरकारले तत्कालै गर्ने भनेको हेर हामीलाई पैसा चाहिँदैन, सरकारले केही पनि गर्नु पर्दैन है। नसक्नेलाई उसलाई चाहिँ त्यो अनुदान दिनु पर्दैन। जो सक्दैन किसान नि त्यसलाई पैसा दिने होइन, त्यसलाई चाहिँ त्यो वस्तु भाउको के चाहिन्छ उसलाई, के को आवश्यक छ उसलाई, भाँडाको आवश्यक छ कि गाईको आवश्यक छ कि भैँसीको आवश्यक, सरकार स्वयंले किनिदियोस्। सब पैसा दिने होइन, पैसा दियो भने त्यसको दुरुपयोग भयो। पैसा दिने त्यो भयो भनेदेखि नेताको हातमा पनि परेन, कसैको हातमा पनि परेन, जसलाई जे आवश्यक छ त्यही नै अन the spot उसले किनिदिनु पर्यो। अब गाई अब चाहिँ इनकेस गाई मऱ्यो भने त कहाँ लाग्नु घरतिर पुर्ने, मेरो त अलिकति जमिन छ र हो, नभएका मान्छेले कहाँ लाग्नु पर्ने। मान्छे विस्थापित, कृषिबाट विस्थापित भएको मुख्य कारण पनि यो हो।